झन् हामीहरूलाई बर्बाद गरेर गरिदिनु भयो।
बैंकद्वारा १.५ करोडको सम्पत्ति ५० लाखमै लिलाम, दुई छोरीसहित आमा महलबाट पुगिन् सडकमा। लुम्बिनी विकास बैंकको पोखरिया शाखाले १.५ करोड पर्ने सम्पत्तिलाई ५० लाखमा लिलाम गरेपछि एक परिवार सडकमा आएका छन्। केही महिना पहिला सामाजिक सञ्जालमा एक महिलाले दुई छोरीसहित आफ्नो शरीरमा पेट्रोल हालेर आत्मदाह गर्ने प्रयास गरेको भिडियो भाइरल भएको थियो। सोही आत्मदाह गर्ने महिला अहिले बिचली अवस्थामा सडकमा आएकी छन्। पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 निवासी बबिता सराफले दुई छोरीसहित आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्ने प्रयास गरेकी थिइन्। यद्यपि प्रहरी र स्थानीयहरूको सहयोगमा उनको उद्धार गरिएको थियो। बैंकले लिलाम गरेको दुई ठाउँको सम्पत्ति बाहेक आफूहरूको अन्य कुनै सम्पत्ति नरहेको बताउँदै बबिताले आफ्नो दुखेसो पोख्दै न्यायको भिख माग्दै हिँडिरहेकी छिन्। वीरगञ्जमा १.५ करोड पर्ने सम्पत्तिलाई बैंकको कर्मचारी र स्थानीय जनप्रतिनिधिको मिलोमतोमा ५० लाखमै आफ्नो घर लिलाम गरिएको उनले आरोप लगाउँदै आएकी छिन्। बबिताका अनुसार पर्साको पोखरिया स्थित लुम्बिनी विकास बैंकको शाखाले बजार मूल्यका आधारमा करिब १.५ करोड रुपैयाँ पर्ने वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 रानीघाट स्थित घर र पोखरिया नगरपालिकामा रहेको जग्गा लिलामी प्रक्रिया मार्फत मात्र ५० लाख रुपैयाँमा निलाम गरेको छ।
तपाईँको समस्या के आएको थियो? ब्याङ्क निलामी सम्बन्धी शरीरमा आगो लगाएर आत्मदाह गर्न प्रयास गर्नुभएको थियो।
अब नमस्कार, सबभन्दा पहिला मेरो समस्या भनेको यही हो। 2077 सालमा मैले मेरो बुढाले ऋण लिनु भएको थियो। पटक पटक त्यो लुम्बिनी विकास ब्याङ्कमा उहाँले पैसा ऋण पनि तिर्नुभयो, ब्याज पनि त्यसको मतलब तिर्नुभयो होइन। यही विगत 6 महिनादेखि उहाँले ब्याज तिर्नु भएन। अनि यो के गरेको छ लुम्बिनी विकास ब्याङ्कले, मिलो भगत मिली मतलब ब्याङ्क र मिलीजुली यो के गरेछ, लिलाम गरिदिएछ। तपाईँको कतिमा 52 लाखमा यो लिलाम गर्दाखेरि यसमा 10.5 धुर जग्गा पनि छ, 1.5 तल्ले घर पनि छ। यहाँ तपाईँको वीरगञ्ज वार्ड नम्बर 11मा रानीघाट।
सम्पत्ति कतिको सम्पत्ति हो?
त्यो त तपाईँको 1 करोड 20 लाखको त खालि गरे घरै छ सर। यसैमा एउटा अझै छ बैरिया बिर्तामा 4.5 कट्ठा खेत पनि छ। त भनाइको मतलब मैले के भन्न खोजेको हो, मेरो बुढाले ऋण लिनु भएको छ, मैले कहाँ त्यो ब्याङ्कलाई मैले भनेको म तपाईँको ऋण म तिर्दैन, तिर्छु, तर त्यसको लागि मेरो जब दुईवटा सम्पत्ति किन लिलाम गर्नु पर्यो? जब एउटै सम्पत्ति दिएर मेरो ऋण चुक्ता भइरहेछ त दुवै किन लिलाम गर्नु पर्यो? मेरो कहना उचित दाम मूल्याङ्कन लगाएर उसको मतलब उ गर्नुपर्छ।
अनि तपाईँ आत्मदाह गर्न प्रयास गर्नुभयो किन?
अब के गर्ने, अब यो सरकार यो बनाएछ, किन बनाएछ? म हजुरसँग क्वेसन गर्न चाहन्छु, किन बनाएछ? हाम्रो जनताहरूको रक्षा गर्नको लागि नि, कि जनतालाई निकालेर त्यो मारिदिने अवस्थामा त्यस्तो थोरै बनाएछ सरकारले। भनाइको मतलब जनतालाई सहयोग मिल्नु पर्यो, सहयोग दिनु पर्यो। यो हिसाबले नि वार्ड अध्यक्ष यहाँ त सबै मिल्नु भएछ कि वार्ड अध्यक्ष पनि, उहाँको वार्ड अध्यक्षको सदस्य पनि सबै मिली भगत यो काम गरिरहेछ। मसँग साह्रै नअन्याय भएछ सर।
अब के छ तपाईँको आगामीको योजना के छ?
अब के गर्ने बाँचेर, अब भनाइको मतलब अब मेरो कुनै यो सम्पत्ति बाहेक मेरो कुनै सम्पत्ति छैन, त मलाई जिएर के फाइदा? यो बच्चाहरूको हो, जीवन कर्णधार हो, आउने यो फ्युचर हो, यसलाई पढ्न खाउन लगाउन बस्न चाहियो कि चाहिएन? जब हामीसँग केही छैन भने हामी बाँचेर पनि के गर्ने सर?
अनि हस्बेन्ड कहाँ हुनुहुन्छ?
उहाँ काठमाडौँ बस्नु भएको छ, 3.5 वर्ष 3 वर्ष भइसक्यो।
अब आगामीको योजना के छ तपाईँको? अब निलामी त भइसकेको छ,
योजना अब त्यही हो, उहाँले त भनिरहनु भएको छ पत्र के अरे मिडियामा गएर रामराजले कि ठिक छ मेरो पैसा दिनुहोस्, म तपाईँको सम्पत्ति वापस गरिदिन्छु। त मेरो कहना पनि यही छ कि जत्रो मेरो घरको मूल्याङ्कन छ या ब्याङ्कको जति उचित रेट छ म त्यसको लागि दिनलाई मसँग त अहिले छैन। कहीँ अब आफ्नो बुढाको हेल्प लिएर, माइतीको हेल्प लिएर, कतैबाट कर कर्जा उठाएर म तर तिर्छु, उहाँको ब्याजमा दिन्छु, तर उचित हिसाब लिनु पर्यो मेरो कहनाम यही।
भनेपछि तपाईँको १.५ करोडको सम्पत्ति मात्र ५० लाखमा निलामी भयो।
हजुर, हो।
निलामीको प्रक्रिया कस्तो थियो तपाईँले भन्नु भएन उहाँहरू?
अब भन्नुभयो तर एकचोटि आएर मतलब घरमा दिनुभएको थियो लिस्ट, त्यो बेला म स्कुल पढाउने मान्छे, कहिले म घरमा पनि रहँदैन, उहाँ आएको बेला म रहँदैन, म आएको बेला उहाँ रहनु हुँदैन, यस्तो हुन्छ कि।
अनि सिफारिस चाहिन्छ नि वडाहरूको, वडाले हेरेन केही पनि?
हेर्नु न, यही त नाइन्साफी छ यो जनता, हाम्रो जनताहरूको कस्तो यो ऊ छ, जनता मरि मरि एक एक रुपियाँ जोगाएर आफ्नो बच्चाहरूको लागि बचाइरहेछ। यो वार्ड अध्यक्षजीहरूले मिले भगतमा ब्याङ्कसँग मिलेर या घर जुन लिएको मान्छे छ उहाँसँग मिलेर उहाँहरू केही हामीलाई हेल्प गर्नु भएन, झन् हामीलाई बर्बाद गरेर गरिदिनु भयो।